धापाखेलको नागदहमा आएको बेला चाहिँ यो के अरे प्रकृति गार्डन हो दिदी यो?
हजुर, यो
प्रकृति गार्डनमा ठ्याक्क आइपुगेको थियो। यहाँ चाहिँ मलाई ब्याम्बोको त्यो एउटा सानो बच्चाको त्यो चाहिएको थियो मलाई चाहिँ। सो लिन आउने बेला यहाँ चाहिँ थिएन, भर्खर भर्खर खोलेको रहेछ यो। नागदह घुम्न आउने बेला सायद तपाईँहरू पनि यो ठाउँमा छिर्नु होला। अगाडिपट्टि बोर्ड राखेको छ। यो लगभग कति छ महिना नै भएको छैन होला यो है? 6 महिना होइन, 7।
ए भइसक्यो, 6 महिना त भइसक्यो, 6 महिना बढी भइसक्यो। वैशाख चैतदेखि नै हो सुरु गरेको त।
यहाँ चाहिँ भर्खर भर्खर खोलेको पनि 7-8 महिना 9 महिना भएको रहेछ। र तपाईँहरू चाहिँ यहाँ आउँदाखेरिमा एउटा रेस्टुरेन्ट राम्रो खाले नेचुरल इन्भाइरोमेन्ट भएको ठाउँ रहेछ। प्लस तपाईँहरूले चाहिँ यहाँ बोट बिरुवाहरूको फ्लावर्सको सिडहरू, फ्लावरको प्लान्ट्सहरू आउटडोर इन्डोरको लागि चाहिँ मजाले पाउनुहुन्छ होइन। जस नागदह घुम्न आउने बेला चाहिँ यहाँ आउनु होला।
बौद्धमा होला त्यो।
सयपत्रीहरू क्या धेरै ठुलो रहेछ, तर अझ पनि अपग्रेड गर्नको लागि बाँकी रहेछ। यहाँ चाहिँ आउटडोरको हुँदैन, बाहिर राख्ने हुन्छ नि गार्डनतिर। यो चाहिँ ठिक्क हाइटको फल्छ क्या यो चाहिँ, रुख ट्री, स्मल ट्री भनौँ न। अझै ठुलै रहेछ यहाँ चाहिँ, अपग्रेड गर्न अझै बाँकी रहेछ यहाँ। सबै मलहरू रहेछ यो चाहिँ।
खोले साग हो, टाल्ची खोले साग। दिनको दुईपल्ट खानु होला, बिहान बेलुका दिउँसो तिनपल्ट। साग साग भन्नु पनि पर्दैन।
सयपत्रीहरू क्या।
यसलाई चाहिँ भन्छ यो चाहिँ नि के अरे आँख भन्छ, जस्तो मरेको होइन, खुट्टा भाँचेको अनि रगतहरू जाम भएको, यसले एकदम नसा सर्कुलेसन गर्न एकदम यसले सहज गराउँछ। हरेकको घरमा राख्यो भने यो एकदम फलदायक।
के नाम यसको?
यसको नाम हो आँख भन्छ, यसलाई आँखको बोट भन्छ। यो आँख हो। यसले के गरी फुटबल खेल्दाखेरि मर्क्यो भने पनि तपाईँको ठोकेर कहीँ रगत जाम भयो भने यो यसको चोप, यो भाँचेर चोप लगाइदिने बित्तिकै सर रगत सर्कुलेसन गराउँछ एकदम। यसले त्यो हामीले लाउने
गम जस्तो भन्दैन, चोप चोप।
चोप हो यो। त्यो उसले भन्दा यसले राम्रो काम गर्छ, यसले कुनै पनि असर गर्दैन। यो जसको घर अगाडि राख्दा पनि एकदम राम्रो दिन्छ।
हो अझै यो चाहिँ खतरा हुन्छ कि अझै
यो चाहिँ के हो भने चिनी राख्यो।
यिनीहरू पनि खतरा छ। जस यहाँ चाहिँ
ए अँ, यो चिनी भयो हाम्रो।
धापाखेलको साइडमा नागपोखरी भन्दा ठ्याक्कै माथिपट्टि राइट साइडमा चाहिँ प्रकृति गार्डन भन्ने छ, प्लस गार्डन पनि भयो, प्लस यसमा चाहिँ तपाईँको रेस्टुरेन्ट पनि छ। यहाँ चाहिँ खतरा खतरा फुल छ हेर्नु होला।
घरमा सजाउनको लागि यो अत्यन्तै किचनमा पनि राख्न सक्नुहुन्छ, अगाडि ढोकामा पनि राख्न सक्नुहुन्छ, आफ्नो सुत्ने बेडमा पनि राख्न सक्नुहुन्छ।
यो चाहिँ सर्पेन्ट होइन, के भन्छ यो चाहिँ लकी प्लान्ट भन्छ यसलाई चाहिँ,
नराम्रो चिजहरू फाल्ने काम गर्छ, एकदमै राम्रो स्नेक प्लान्ट।
स्नेक प्लान्ट भन्छ के अरे होइन, स्नेक प्लान्ट टन्नै छ यहाँ चाहिँ। रिनोभेसन पनि भइरहेको रहेछ खास मेन चाहिँ यहाँ चाहिँ
हेर्नुहोस् गाइस, यो कसैलाई पनि पत्थर भएको भने यसको दिनको दुईचोटि यो मिक्सरमा हालेर यसको रस खानुभयो भने ठिक हुन्छ, बेस्ट हुन्छ।
बेस्ट हुन्छ होइन। यो चाहिँ अर्को छ फेरि यहाँभित्रपट्टि, जस अझ नि यहाँ जस टन्नै रहेछ यो, लगभग 6-7 रोपनी भन्दा पनि बेसी होला है।
छ छ छ धेरै ठुलो एरियामा फैलिएको छ यो। धेरै हालचालै वर्ष दिन हुन लाग्छ लगभग।
एक वर्ष नै भएको छैन के अरे होइन।
एक वर्ष भएको छ, चैतमा स्टार्टिङ गरे अरे होला होला अझै 8-9 महिना भयो।
रेस्टुरेन्टको मजा लिएर चाहिँ जस यहाँ चाहिँ मजाले फ्लावर प्लान्ट्सको होइन लिन पायो।
यता आउनु, यता यो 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 न यो। हेर्नुहोस् गाइस, यो खोले साग हो। कुनै पनि एकदम कष्ट पाइल्स भएको भने त्यो मान्छेलाई यो दिनको 3 चोटि खानु होला, बिहान बेलुका र दिउँसो। त्यो मान्छेलाई पाइल्सलाई एकदमै सहज बनाउँछ। यसले चाँडैभन्दा चाँडै ठिक हुन्छ यो। तर काँचै खाँदा पनि हुन्छ यो खोले साग भन्छ यसलाई।
त्यो यो खास के हो यो चाहिँ अनि? दिदी दिदी उयो यो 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 यो
हजुर, त्यो कोको पोल,
कोको पोलो भन्नाले कस्तो यो पछि
त्यो नरिवलको उसको हो यो, के अरे त्यो नामै आएन, बोक्राको।
अनि के गर्ने यो?
त्यसले अनि त्यो जरा जाने प्लान्टहरूलाई यो जस्तै यो प्लान्टहरू माथि के अरे त्यो जरा यसले समात्दै यो जरा र यो ऊ हुँदो रहेछ नि त, अनि माथि माथि जाँदो रहेछ कि समात्दै,
ए यसले गर्दा
यसले समात्दा समात्दै ए ग्र्याब गर्ने, ग्र्याब गर्दै लिएर जाने,
जस्तै मनी प्लान्टहरू पनि। हजुर अँ, त्यसको लागि।
ए यो लगाएर जानको लागि,
हजुर अँ, अँ सपोर्ट।
अरूको लागि सपोर्टको लागि भनौँ न। कति पर्दो रहेछ यो
अँ कोही पर्छ होला।
थाहा छैन तपाईँलाई?
अँ, मलाई बेच्न त बेच्ने हो, तर हामीले सोधेर सबै प्रायः थाहा छैन त्यति बेच्ने।
बेच्नु त बेच्ने गरिरहेको छ नि होइन यहाँ। त्यो मेन अनर चाहिँ कता हुनुहुन्छ नि यहाँ?
मेन तलै हो, तलै काउन्टरमा बस्नुहुन्छ।
रेस्टुरेन्टमै हो? ए ल ठिक छ नि त।
हामी सोध्नु जान्छु अनि
यो चाहिँ के भन्नु बारे यसलाई?
कोको पोल।
कोको पोल रहेछ। कोको पोल भने चाहिँ सपोर्टको लागि रहेछ कि अदर्स प्लान्टहरूको लागि चाहिँ यो राख्ने बित्तिकै सर यसले सपोर्ट दिँदै ग्र्याब गर्दै लिएर जाने खाले रहेछ कि।
यो लगाएर जानको लागि यो जति राख्यो, यो जति धेरै भयो त्यति चढ।
खास यसरी यो ग्र्याब गर्दै यसरी सर लिएर जाने रहेछ कि यसले, खास सपोर्टको लागि रहेछ यो। यो चाहिँ प्राइसको लागि आउँदा यहाँ आएर अब कुरा गर्दाखेरि बेस्ट। यो चाहिँ यतापट्टि रेस्टुरेन्ट छ होइन, यतापट्टि टक्क बस्ने ठाउँ भयो। यो चाहिँ आफ्नो गार्डन जस्तो टक्क आनन्दको ठाउँ भयो। पिस ठाउँ छ, इन्भाइरोमेन्ट पनि एकदम कुल छ, फ्रेन्डली इन्भाइरोमेन्ट छ, नेचुरल ब्युटीको साथमा छ, आउनु होला। आउटडोरको लागि पनि रहेछ यहाँनिर, सब आउटडोरको प्लान्टहरू यहाँनिर चाहिँ।
बारीमा हेरेपछि आँखा सर्लक्क ठिक हुन्छ।
बाँकी अपडेट चाहिँ पछि दिउँला होइन।